जेलबाटै पठाएको सही, जेलबाट रवि मैले बुझेको चाहिँ रासोपा भनेको रवि लामिछाने हो।
हजुर। हजुर।
यो कुरो चाहिँ मलाई लाग्छ है, रासोपा भनेकै रवि लामिछाने हो।
हजुर। हजुर।
र उहाँले चाहिँ जेलभित्रबाट के पठाएको छ अरे पत्रमा भने, हामीले संविधान पुनर्लेखन गरौँ, प्रादेशिक संरचना घाँडो भयो, यसलाई पाल्नुभन्दा यसमा खर्च हुने पैसा विकास निर्माणमा लगाउँ, भ्रष्टाचारीहरूलाई खोजी खोजी पाता कसौँ, देशमा सुशासन ल्याउँ भन्ने यी सबै कुरा र कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ भनेर यी कुराहरू ल्याउनु भएको छ अरे, उहाँले पत्रमा पठाएको छ अरे।
हजुर। हजुर। हजुर।
अब यो कुरा त्यो पार्टीले लिखित रूपबाट आधिकारिक रूपबाट प्रष्ट पार्यो भने धेरै जस्तो कुरा त राप्रपासँग मिलिगयो, मिलेको छ नि।
मिलेको छ, मिलेको छ, मिलेको छ।
खालि एउटा मात्रै कुरो अड्कियो। अब कुरो के अड्कियो भने हामीले चाहिँ अभिभावकको रूपमा एउटा चाहिँ राज संस्थालाई राखौँ न, हाम्रो एउटा चाहिँ अभिभावकको रूपमा कार्यकारी प्रधानमन्त्री भएपछि सबै पावर त जनताकै छोरामा आइहाल्यो नि। 5 वर्षसम्म कार्यकारी प्रधानमन्त्री बन्नु, मुलुकमा सुशासन ल्याउनु, विकास निर्माण गर्नु, बाहिर गएका युवाहरूलाई रोक्नु, यो भिजिट भिसामा तस्करी गरेर युवा बिक्री गर्नेहरूलाई जेलमा कोस्नु न, त्यो कुरा त छँदैछ नि। खालि एउटा राष्ट्र संस्था चाहिँ हामीहरूले अभिभावकको रूपमा किन खोजेको भने राष्ट्रपति कहिल्यै पनि देशको साझा हुँदैन, ऊ चाहिँ
हजुर। पार्टीको हुन्छ भन्ने मान्यता। हजुर।
पार्टीप्रति लोयल हुन्छ। अनि हाम्रो अभिभावक खोइ त, त्यही कुरामा मात्रै नमिलेको हो।
हजुर, हजुर।
यदि रासोपाले त्यो कुरा मिलायो र अभिभावकको रूपमा राज संस्था पनि छोडिदिउँ, मुलुक एकीकरण गरेकै हो र राज संस्थाले पनि जनतालाई नै पावर दिन्छु, प्रजातन्त्र प्र्याक्टिस गर्नुहोस् भनिसकेकै छ।
हजुर।
62-63को आन्दोलनले पनि कुनै न कुनै किसिमको राज संस्था राख्छु भनेकै थियो, दल विशेषले मात्रै धोका दिएका हुन्। त्यो कुरा मिलो भने लेखेर राख्नुहोस्, 2/3 मेजोरिटी राप्रपा रासोपाहरूले बनाउँछन्।
ओके, अब यसलाई अलिकति साइडमा राखेर यति बेलाको ज्वलन्त, यति बेलाको जे चलेको छ त्यहाँ पनि थोरै छुवाइहालौँ अनि यसलाई अन्त्य गरौँला सर।
हजुर हजुर हस्
यति बेला एमाले भित्र मैले चाहिँ अब त्यसरी भन्न मिल्दैन, तर बाहिर के कुरा आउँछ भने एमाले भित्रको रोइलो भनेर आउँछ के सर, होइन?
हजुर हजुर हजुर
अब यो चाहिँ के छ भने विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन चाहने अनि एक समयका पोलिटिकल नङ र मासु विद्यादेवी भण्डारी र केपी ओली, जो एकजना राष्ट्रपतिको रूपमा प्रमुखकै रूपमा भनौँ, एकजना कार्यकारी प्रमुख भइहाल्नुभयो, त्यसरी मिलेर गएको।
हजुर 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 हजुर
अब अहिले यति बेला पानी बारबारको सङ्घारसम्म आइपुग्दाखेरि अनि विद्यादेवी भण्डारीले अब सक्रिय राजनीतिमा आएर एमालेलाई नै रोज्नु अनि ओलीले त्यो बाटो बन्द गर्न खोज्नु, यो परिपाटी, यो सिनारीलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हो। अब यसमा हेर्नु है, अब म चाहिँ त्यही स्कुलिङबाट हुर्केको,
हजुर।
म चाहिँ त्यही स्कुलिङ 25, 26, 27 सालदेखि नै, फेरि पछि यो पछिल्लो दिनमा जोडिएको होइन। जुन बेला केपी ओलीहरू झापा मुभमेन्टदेखि लिएर कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले बन्दैदेखि लिएर सदा सर्वदा त्यही स्कुलिङमा हिँडेको, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूसँगै हिँडेको, उहाँ जेलमा बसेको बेलामा बाहिर सङ्गठन बनाउँदै हिँडेको, स्वास्थ्यको इन्चार्ज पनि भएको।
हजुर। हजुर। हजुर।
एक अर्को कुरो, मदन भण्डारीज्यूको पोस्टमर्टम गर्ने टिमको मान्छे पनि हो म, र अन्तरमा पनि भनिसकेँ।
हामीले अघिल्लो अन्तर्वार्तामा पनि थोरै कुरा गरेका छौँ। हजुर, हजुर।
र मलाई अहिले खुसी लागेको छ, उषा किरणले पनि बोल्ड कुराहरू, राजनीतिक कुराहरू उठाउन लागेको देख्दा मलाई चाहिँ हर्ष लाग्यो।
राख्नु भएको छ अहिले। परिवारभित्रको स्ट्रङनेसले फ्यामिलीमा कति शक्ति पुग्दो रहेछ भन्ने कुरा पनि यो एउटा एक्जाम्पल हो।
त्यो कुरामा म स्याबासी दिन्छु, यो गोहेड उषा किरण भन्न चाहन्छु, किनभने त्यो सानी बालिकालाई मैले नै बुढा नीलकण्ठ स्कुलमा भर्ना गराइदिएको थिएँ।
हो, हजुर, हजुर।
र विद्या भण्डारीज्यूसँग मेरो एकदम राम्रो टेलिफोनिक कन्भर्सेसन हुने, उहाँलाई चुनाव जिताउनको लागि खटेको मान्छे हो।
अहिले छ कि छैन सर?
अहिले चाहिँ पछिल्ला दिनमा अलिक हाम्रो कन्ट्याक्ट कम होला, तर पुरानो भनेको पुरानै हुन्छ क्या, एउटा सफ्ट कर्नर त भइ नै हाल्छ।
हजुर। एकदम, एकदम।
अब उहाँ दुईचोटि मुलुकको हाइएस्ट पोस्टमा पुग्नुभयो, त्यो पुर्याउनमा केपी ओलीज्यूको हात छ, यो कुरो लुकाएर लुक्दैन।
लुक्दैन, हजुर।
तर पछिल्ला दिनमा अब मैले राष्ट्रपति पनि भएँ, अब मलाई फेरि एक्टिभ भएर मुलुकमा कन्ट्रिब्युसन गर्न मलाई इच्छा छ भनेर आउनुहुन्छ भने आपत्ति मान्नुपर्ने कुरो केही पनि छैन। उहाँलाई खट्न दिउँ न त, होइन उहाँले राज्यको सुविधा मलाई दिएको सुविधा पनि फिर्ता गरिदिन्छु, एमालेको एउटा सदस्य भएर मात्रै काम गर्छु र मुलुकमा योगदान पुर्याउँछु भन्नुहुन्छ भने विद्या भण्डारी भनेको कालु पाण्डेको सन्तान हो। विद्या भण्डारीले मुलुकमा द्रोह गरेको, मुलुक बेचेको आरोप पनि छैन, विद्या भण्डारीले भ्रष्टाचार गरेको भन्ने कुरो सुनेको पनि छैन।
छैन, छैन, त्यो चाहिँ।
त्यसकारण त्यो परिवारलाई एउटा एक्टिभ सदस्य पनि हुन नदिने र उहाँलाई चाहिँ विधान संशोधन गरेर, किनभने एमाले अघिल्लो महाधिवेशनमा के गरेको थियो भने दुईचोटिभन्दा बेसी प्रधानमन्त्री हुन पाइँदैन भनेको थियो, 70 वर्ष उमेर कटेपछि पनि प्रधानमन्त्री हुन पाइँदैन भनेको थियो।
हजुर, पाइँदैन भनेको थियो, अहिले चेन्ज भयो।
अब जब विद्या भण्डारी आउन खोज्नुभयो, सक्रिय हुन खोज्नुभयो, पार्टीको अध्यक्ष बन्न खोज्छु भन्नुभयो, त्यसपछि
विधानका बुकहरू पनि परिवर्तन भए,
विधान संशोधन गरेर जतिचोटि पनि प्रधानमन्त्री हुन पाइने, जुन उमेरसम्म पनि अध्यक्ष हुन पाइने भनेर जुन किसिमको विधान संशोधन गरियो त्यो चाहिँ एमाले भित्रको सङ्कीर्णता हो भन्ने हिसाबले मैले लिएको छु।
अध्यक्ष हुन पाइने।
र विद्या भण्डारीलाई बन्देज गर्नु भनेको एमाले अधोगति जान्छ। विद्या भण्डारी भनेको झुक्ने मान्छे होइन, उहाँको नेचर मलाई थाहा छ। किन हजुर होइन, उहाँले भन्नुभयो म माछ किराँतकी छोरी हो भन्नुभयो र म रोकिन्न भन्नुभयो र त्यो पार्टी मैले पनि राम्रोसँग बुझेको हुनाले हिम्मतका साथ अगाडि बढ्नुभयो भने एमाले चाहिँ विद्या भण्डारीमय हुन्छ।
उहाँले त भनि नै पनि सक्नुभयो नि, कुनै हालतमा रोकिन्न म अब भनिसक्नु भएको छ। हजुर,
अब यता सुन्नु है अर्को कुरा, अब हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ भने केपी शर्मा ओली हुँदासम्म कसैले नच्याउनु, 15-20 वर्षसम्म अरू कसैले हिम्मत नगर्नु,
हजुर हजुर हजुर, 14 वर्ष कटाउने कुरा पनि छ नि त, यता जेल बसेको समय कटाउने कुरा पनि छ नि।
त्यो जेल बसेको समय कटाउने, सुतेको समय कटाउने त अब त्यो त म बुझ्दिनँ होइन, त्यसरी कटाउन
भीम सुतेको समय कटाउने त भीम रावलले थप्नु भयो हो।
भीमरावले सुतेको समय हुन्छ, टोयलेट गएको समय हुन्छ, यी कटाउन मिल्छ मिल्दैन म बुझ्दिनँ।
समय, हजुर हजुर
तर उहाँ आफैले चाहिँ के भन्नुभएको हो भने 15-20 वर्षहरूले नच्याउनु, मेरा जुङ्गा काला भइसकेका छन् भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ।
हजुर,
उहाँलाई दीर्घायुको शुभकामना गरिदिन्छु। तपाईँ बाँचिन्जेल प्रधानमन्त्री, पार्टीको अध्यक्ष जे जे हुन मन छ हुनु, तपाईँ निकट भविष्यमै इन्डिया जाँदै हुनुहुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। त्यहाँ गएर असमान किसिमका सन्धि सम्झौताहरू कुनै पनि नगरिउन्, फेरि पनि मुलुकलाई घात हुने काम नगरून्, बरु मुलुकका सीमाहरू मिचिएका छन् ती कुराहरू उठाउनु, कालापानीबाट सेनाहरू हटाउने कुराहरू उठाउनु, द्विपक्षीय
भेटवार्ता जुन किसिमको
भेटवार्ता, पारस्परिक सम्बन्ध राम्रो बनाउनु, ठोरीमा गएर राम चाहिँ हाम्रो ठोरीमा जन्मेका छन् भन्ने कुरा मोदीजीका अगाडि चाहिँ नभनिदिनु, त्यो भन्दाखेरि रिलेसन नै बिग्रिन्छ।
नभन्नु, हजुर बिग्रिन्छ।
अनि उनीहरूले त शिवलाई, हाम्रो अहिलेको मोदीजीले चाहिँ बनारसमा, उहाँको चुनाव क्षेत्रै बनारस हो, बनारसमा काशीको ज्योतिर्लिङ्ग छ, ज्योतिर्लिङ्ग भगवान् शिवको ज्योतिर्लिङ्ग छ, भारतमा महाकालेश्वर पनि छ, जुन महाकालेश्वरमा प्रचण्डजीले गएर दर्शन गरेर रामनामी हिँडिसक्नु भएको छ। मोदीजीको अगाडि चाहिँ शिव चामलिङ हुन् क्यार नभनिदिनु होला है प्रधानमन्त्रीज्यू। यति चाहिँ मलाई तपाईँसँग एउटा पुरानो दोस्त भएको, सँगै बाटो हिँडेको एउटा शुभचिन्तकको नाताले पनि भन्छु,
रामचन्द्रलाई बियो भनेर डन्डीले मोदीतिर पनि नहान्नु होइन, होइन
रामचन्द्रलाई मियो बनाएर डोरीले उता पनि नहान्नु, यी कुरै नउठाउनु, कहाँ जन्मेको थियो के थियो भनेर तपाईँले ठोरीमा जन्मेको राम लक्ष्मण यी खेलेका हुन् भन्न थाल्नुभयो भने नेपाल र भारतको सम्बन्ध सदा सर्वदाका लागि सकिन्छ।
सकिन्छ। अब अलिकति फेरि त्यो पुरानै ठाउँमा फर्क्यौँ। पार्टीको विधानले पो विद्यादेवी भण्डारीलाई फेरि सक्रिय भएर आउनको लागि बन्देज गर्ला होइन, तर नेपालको संविधानले त गर्दैन नि त होइन?
हजुर हजुर, नेपालको संविधानले पनि गर्दैन।
हजुर हजुर,
त्यही पार्टीभित्र युवराज ग्यावालीजीहरू पनि हुनुहुन्छ र त्यही पार्टीको कुशल सङ्गठक जुन बेला केपी ओली ज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जेलभित्र हुनुहुन्थ्यो त्यो बेला पार्टीको एउटा खुकुरीको धारमा हिँडेर सङ्गठन विस्तार गर्दै हिँडेको सुरेन्द्र पाण्डे हो। त्यो बेला सङ्गठन बनाउँदै हिँडेको एकदम महत्त्वपूर्ण भूमिका खेलेको भनेको प्रदीप नेपाल हो। त्यस्तै गरेर राजेन्द्र श्रेष्ठ हो। यस्ता यस्ता मान्छेहरू, अमृत बोरा, प्रदीप नेपाल जो बितिसक्नुभयो, प्रदीप नेपाल बितिसक्नुभयो, प्रदीप होइन, त्यसै गरेर मुकुन्द नेउपानेहरू, भनौँ न माधव नेपाल नै पनि एकदम धेरै राम्रो सङ्गठक पनि हो, देशभरि पार्टी पुर्याएको पनि हो।
प्रदीप, हजुर, ए म त ज्ञावली भन्दै हुनुहुन्छ कि? हजुर हजुर, बुझेँ, हजुर हजुर हजुर
सिपी मैनालीको त मास्टर माइन्ड नै तिलस्मी मान्छे नै सिपी मैनाली हो। यी सबैलाई किनार लगाउन सफल हुनुभयो।
हजुर,
एउटा माच किराँतकी छोरी हिम्मत गरेर पार्टीको अध्यक्ष हुन्छु भन्ने कुरो आयो भने स्याबास, यस्तै साहसी महिला खोजेको भनेर रेड कार्पेट हालेर तपाईँले विद्यादेवी Welcome गर्नुहोस्, तपाईँको गरिमा बढ्छ।
welcome गर्नु पर्थ्यो।
ओके सर, अहिलेको समसामयिक कुराहरू भए, राजनीतिक कुराहरू भए, रासोपाका कुरा पनि ल्यायौँ, राप्रपाको सुरुमै मैले उठाएँ, राजाका कुराहरू पनि सुरुमा मैले उठाएँ। त्यसै गरी अहिलेको यति बेलाको समसामयिक मुद्दा बनेको, यति बेलाको ज्वलन्त मुद्दा बनेको विद्यादेवी भण्डारीको केसलाई पनि अलिकति छोयौँ हामीले, होइन?
हजुर।
अब एउटै मात्रै कुरा अन्तिममा सोध्छु हजुरलाई, अब यो जुन राजालाई हामीले फिर्ता ल्याएरै छोड्छौँ, गद्दीमा राखेर छोड्छौँ भन्ने जुन अठोटका साथ राजावादी अभियानका कति अभियानकर्ताहरू पनि हुनुहुन्छ र राप्रपा आफैमा पनि त्योमा अझै पनि कटिबद्ध र औपचारिक रूपमा अगाडि नै छ।
हजुर। हजुर।
अब यो मुद्दालाई चाहिँ अब यो जुन तरिकाले चाहिँ यो नारा, यो अभियान छ, यो कसरी अगाडि बढ्छ र भोलिको दिनमा कुन रूपमा चाहिँ यसलाई हेर्न सकिन्छ, यहाँबाट अन्त्य गरौँ न यसलाई।
हजुर। होइन, यो चाहिँ भोलिका रूपमा र यो चाहिँ भू राजनीतिले पनि त्यही खोजेको छ।
हजुर
राजा भयो भने मुलुक स्टेबल हुन्छ भन्ने कुरो उनीहरूले पनि बुझे र नेपाली काङ्ग्रेसको दार्शनिक भनौँ, संस्थापक भनौँ, बीपी कोइरालाले पनि मुलुकमा संवैधानिक राजा चाहिँ हुनुपर्दो रहेछ है, प्रजातन्त्र जोगाउनको लागि पनि, मुलुक बचाउनको लागि पनि भन्नुभएको छ।
हजुर भन्नुभएको छ। हजुर
र मदन भण्डारीज्यूले पनि अन्यथा रूपबाट एउटा परिवार पाल्न सकिन्छ भनेर एकचोटि इन्डिकेट गर्नुभएको छ। मलाई चाहिँ एकदम खुसी लागेको कुरा अभिव्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर
ल, एउटा टेलिभिजनको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री विद्यादेवी भण्डारीज्यूले के भन्नुभएको छ भने राज संस्थाप्रति अलिकति अन्याय भएको छ भन्ने कुरा छ उहाँको।
हजुर हजुर
मुलुकमा मिउको रूपमा, अभिभावकको रूपमा र मुलुकलाई जोड्ने क्रममा बरु राज संस्था भएको राम्रो भन्ने उहाँको कता कता अन्तर्मनले भनेको हुनाले पनि उहाँ चाहिँ आइदिए, उहाँ चाहिँ सक्सेसफुल भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसै गरी अहिले शेखर कोइरालाहरू, सुनिल शर्माहरू, शङ्कर भण्डारीहरू, चन्द्र भण्डारीहरू सबैले नै नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, यो काइते पाराले घुसाइएको निरपेक्षता हुनु हुँदैन भन्ने कुरा पनि उठेको र धेरै मुलुक प्रेमीहरूले त्यही कुराहरू उठाइराखेको हुनाले मुलुक सकारात्मक मोडमा जान्छ, मुलुकले निकास पाउँछ, मुलुक सधैँभरि अधोगति हुँदैन, नेपालका सुन्दर भविष्य देख्छु म।
चन्द्र भण्डारी। हजुर हजुरलाई लास्ट एउटा फेरि सोधिहालेँ मैले, हजुरसँग सम्बन्धित व्यक्तिगत रूपमा चाहिँ हजुरसँग सम्बन्धित भएको भएर अनि यो प्रश्नबाट चाहिँ म अन्त्य गर्छु यो इन्टरभ्यूलाई।
हजुर। हस्।
के अरे यहाँलाई यहाँका आवाजहरू यति बुलन्द छन्, कुनै पनि एउटा मुद्दामा अहिले यति बेला हेर्दाखेरि भोलिको दिनमा के देखिन्छ, हिजोको दिनमा के थिए त्यतिर नजाउँ, तर यति बेलाको वर्तमान समयलाई हेर्ने हो भने हजुरका आवाजहरू एउटा भुइँ मान्छेको लागि हो कि भन्ने देखिन्छ।
हजुर। हजुर।
हरेक सर्वसाधारणले हजुरसँग रिलेट हुन पाउने अवस्था देखिन्छ, हजुरका प्रत्येक आवाजमा ती कुराहरू देखिन्छन्।
हजुर। हजुर।
अब यो सबै कुराहरू हेर्दै गर्दा र हजुरका अन्तर्वार्ताहरू मैले पनि लिएका अन्य व्यक्तिहरूबाट अन्य मिडियामा आएका अन्तर्वार्तालाई पनि हेर्दै गर्दाखेरि के देख्छु भने एउटा सक्रियता हजुरमा अहिले यति बेला एकदमै देखिएको छ।
हजुर।
यसको चाहिँ औपचारिकता 84मा कहाँ देख्न सकिन्छ कि के छ?
होइन, मलाई चाहिँ अब म हेर्नु युनिभर्सिटीको एउटा सिनियर प्रोफेसर पनि भएँ, डक्टर पनि भएँ, संसार पनि देखेँ होइन, संसारका विभिन्न युनिभर्सिटीमा गएर पढाइ पनि सकेँ।
हजुर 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 हजुर
र प्रोफेसर भनेको चाहिँ बाँचिन्जेल विशिष्ट श्रेणीको मान्छे हो, योभन्दा माथि पोस्ट नै छैन।
मान्छे हो अभियसली, अनडाउटली। हजुर सर।
सबैभन्दा हाइएस्ट पोस्टमा जब म पुगि नै सकेँ भने मेरो अबको दायित्व भनेको चाहिँ हाम्रा युवा भाइ बहिनीहरूलाई गाइडेन्स गरिदिने, यसो गर्दा पो राम्रो हुन्छ कि, यसो गर्दा पो राम्रो हुन्छ कि भन्ने रोल हुनुपर्छ।
हजुर हजुर
र म पनि रिटायर भइसकेको मान्छे हो र मैले बाँचिन्जेल राजनीति नै गर्नुपर्छ र आर्यघाटमा नबालिन्जेल बाँचिन्जेलसम्म कुनै पोस्टमा रहनुपर्छ भन्ने मेरो मान्यता होइन।
हजुर हजुर
आगामी दिनमा राष्ट्रप्रति म वफादार भएर बोल्छु र इमान्दार मान्छेहरू छानिएर आउन् भन्ने कुरामा म सहयोग गर्छु।
हजुर हजुर
मलाई त्यस कुरामा पार्टीले पनि बन्देज लाउँदैन, किनभने यसले असल मान्छे छान्छ, असल कुरा बोल्छ, देशद्रोह गर्दैन भन्ने कुरो पार्टीले पनि बुझ्या हो।
हजुर हजुर
त्यही कारण त म अहिले खुलेआम रूपबाट रविलाई अत्याचार भयो है भन्दैछु त।
हजुर
त्यसकारण अन्याय अत्याचार देखेँ भने त्यसको बारेमा म बोल्छु। अहिलेको मेरो नेपालमा दुर्गा प्रसाईलाई र रवि लामिछानेलाई थुनेको देख्दा म युनिभर्सिटीको प्रोफेसर, एउटा डक्टर, एउटा कमलो हृदय भएको मान्छे, मलाई रुन मन लाग्छ। कति अत्याचार गरेको। बाहिर बसेर लड्न दिनुहोस् न, कसैलाई त्यो सुविधा तपाईँहरूले दिनुहुन्छ थोरै धरौटी राखेर। तपाईँकै पार्टीका मान्छेले त चिया कफी खुवाएर बेलुका पठाइहाल्नुभयो त सहकारीमा ठगेको मान्छेहरूलाई।
हजुर हजुर
त्यसकारण यस्तो अन्याय अत्याचार त सायद राणाकालमा पनि थिएन कि जस्तो लाग्छ मलाई। कृपया उहाँहरूलाई छोडिदिनुहोस्, बाहिर बसेर मुद्दा लड्न दिनुहोस्। गगन थापाजी यही क्षेत्रमा हुनुहुन्छ, त्यति गर्नुभयो भने एक मत गगन थापालाई हालिदिन्छु।
यहाँका विचारहरू यस्तै रहिरहनु भन्ने अपेक्षा पनि छ। हजुरका प्रत्येक विचारसँग, प्रत्येक आवाजसँग, प्रत्येक शब्दसँग चाहिँ भुइँ मान्छेले रिलेट गर्न सकोस्, हरेक व्यक्तिहरूले एउटा सच्चा, अरूभन्दा पनि एउटा सच्चा नेपाली नागरिकले रिलेट गर्न सकोस्। हजुरलाई यस्तै रहिरहनको लागि आग्रह गर्दै आजको यो अन्तर्वार्तालाई अन्त्य गर्छु है sir.
Thank you so much for coming. Thank you for giving me opportunity to express my feelings.
हजुर, हस्, thank you very much sir. हस्।